काका चाहिँ यहाँ जोत्दा जोत्दा भुस भएछ होइन।
खुट्टाको हालत चाहिँ हेर्नु साथीहरू, तर यस्तो हुँदा नि तिन हलको मेला चाहिँ भ्याइदिएँ मैले। हेलो साथीहरू, नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छु। हजुरहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मिन चाहिँ युट्युबमा फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला प्लिज, र हेर्दै लास्टसम्म हेरिदिनु होला। अनि किसन भ्लग कस्तो लाग्छ कमेन्ट पनि भनिदिनु होला। अनि म चाहिँ आज चाहिँ हाम्रो हिजो धान काटेको ठाउँमा हिलाउन जाँदैछु। हिलाउने भनेको जोत्ने, अनि म र भतिज, अनि मेरो धान चाहिँ हिजोको यति भइसक्यो, यहाँबाट यति हो, अनि यता पनि छ, यता अनि यता गरेर 20-25 बोरा भयो, अनि लगभग त्यस्तै हो, 18-19 मुरी भयो। अनि अहिले चाहिँ अनि गोरु अगाउनु पर्छ नि त बिहानै, अनि त्यहाँ घाँस काट्न जाँदैछु हामी कान्छी र म बुढाबुढी बिहानै गोरु अगाउन जाँदैछु घाँस काट्नको लागि। बिहानैबाट बेलुकासम्मको भिडियोहरू हेर्नु होला कस्तो लाग्छ है। अब तिमीहरूको तालिम पनि सक्यो कान्छी? भोलि मात्रै नि त। मेरो खुट्टा यस्तो भयो कि अहिले जुम गरेर देखाएको त कान्छी। ए लास्टै दुखिरहेको कि झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि दुख्दै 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 गएको छ कि किन हो कुनि सन्चो होला कि भनेको झन् बिहा ओ दुख्दै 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 गएको छ। त्यो जुत्ताले पनि कामै गरेन है। टेन्सन भयो कि अब यो महिनामा चाहिँ यस्तै गरेर हिँड्नु पऱ्यो, अनि अर्को महिना ठ्याक्कै भएपछि जानु पऱ्यो, दमौली चेक गर्न जानु पऱ्यो फेरि एकचोटि। यो महिनाभरि चाहिँ प्याक छ है साथी, जानै पाएन बजारतिर। कसरी गर्ने हेर पनि यस्तो गरेर
अन्त के गर्नु त हौ, गाह्रो छ।
जानुपर्छ क्या।
मिल्यो?
घाँस काट्न लागेको साथीहरू, त्यसलाई यसरी ल अहिले चाहिँ हामी कान्छी र म बुढाबुढी चाहिँ टक्क घाँस काट्न जाँदैछु। कतातिर काट्ने हो भने त भइरह कि गोठनिर काट्ने हो भने मलाई
कहाँनिर गोठनिर नि धेरै छैन कि। ल आँप चाहिँ अब पाक्न लागेको छ। आँप फेरि साह्रो छ, बिस्तारै झर्नु आएर गुल्टेला तलतिर। यहाँ चाहिँ हामी यता विकासी घाँस छ, विकासी त्यो घाँस काट्न जाँदैछौँ। उताको आधी त अस्ति मैले काट्दिएको थिएँ।
है साथीहरू, यसरी गोठ नजिकै छ नि त, यसरी बोकेर ट्याक्क लिने नाम्लो माल्न पर्दैन। ल खाऊ केटा। ल बुढीले त उहाँ टन्नै काटिसकेको रहेछ घाँस त, म चाहिँ उतापट्टि काटेँ है। जाफु त्यो ऊ पनि काटिदियो, ठोट्ने पनि काटिदियो।
अगाडिको टक्क 2-3 दिनको गोबर फाल्न नभएकोले गर्दाखेरि थुप्रेर बसेर कान्छा चाहिँ गोबर फाल्दै रहेछ। म घाँस लिएर आउँदा यति मात्र दिने कि अलि हाल्ने हो घाँस त
भयो।
सबै हाल्ने हो
ल सकेको भरे खाएर बसेको यिनीहरू के अरूलाई दिन्थेन, अहिले राख्यो फेरि नखाएको भएर
होइन, सक्ने गरेर दिनुपर्छ। ल त दुईवटा मुठा हालिसक्यो, धेरै हुन्न घाँस
हुँदैन त, दिनभरि खान पाउँदैन नि त। अब
दिनभरि भन्दा नि अहिले खाने टाइम नै हुन्न नि त, फेरि 10 बजे भन्दा यिनीहरू।
दसैँ छ नि त, खाएर जान्छ।
ल खाऊ खाऊ, आजबाट त दशा सुरु तिमीहरूको। घाउ त अलिक सुकिहाल्यो त गोरुको है,
गोरुको सुक्यो, मान्छेको सुक्यो।
सुकिसकेको छ घाउ अहिले त।
ल
ल चलो म फेरि त्यता घाँस बोक्नु छ। चप्पल पनि उतै छोडेर आएको, चप्पल लाएर नि हिँड्न नमिल्ने कि आजभोलि त। यता चाहिँ कोडोको बिउ राखिसक्यो, म पनि त्यहाँ खनेर राख्नु भनेको त्यहाँ।
ल टक्क हामी बुढाबुढी चाहिँ घाँस सास काटेर फेरि बाख्रालाई पनि, गोरुलाई बाख्रालाई सबैलाई चाहिन्छ क्या घाँस चाहिँ है। ल म चाहिँ म र भतिज चाहिँ चट्ट जोत्न जाँदैछौँ साथीहरू है, हेर्दै गर्नु होला। आज चाहिँ हिलाउने हो। काले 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 आजदेखि तिमीहरूको भाग्य चम्क्यो, दुःख पाउने दिनहरू। ल हिँड भतिज हिँड। ल है साथी, हामी चाहिँ अब टक्क काका भतिज मात्रै भयो आज चाहिँ। हिजो धान काटेको ठाउँमा, हिजो यहीँ धान काटेको थियो नि हाम्रो, अनि फेरि आज चाहिँ भतिज र म यहाँ ठ्याक्क आज उ गर्न आएको छ है हिलाउन। अनि म चाहिँ हिलाउने, अनि यता भतिज चाहिँ आली लाउन हो। अनि म चाहिँ काम गर्नुभन्दा पहिला अलिकति जाँड खाएर काम गर्नु भनेको यहाँ किरा पसेछ।
है साथीहरू यत्रो घाम पऱ्यो कि पानी त छुनै सकेन कि पानी त उमाले राखेको जस्तो भयो पानी त। अब गोरुलाई पनि छारी चाहिएको थियो, गोरु कता भयो त, हामी त यहाँ बिन्दास बसिरहेको काका भतिज है आनन्दले। यति गरी बाँकी होइन भतिज, आमा मरिन्छ हौ यस्तो उसले त गर्मी त छारीमा बस्दा त आँगन उमा निस्किनै सकेन घाममा।
एकदम।
त्यसरी हामी चाहिँ लास्टै गर्मी भएर यहाँ भतिजको स्टाइल चाहिँ छारी बनाउनको लागि पराल हालेर यहाँनिर बस्ने।
आनन्दले। तर गोरुले चाहिँ साह्रै दुःख भयो कि त्यहाँ घाममा बस्नुभयो, केही छैन। ल भतिज खाजा खाने हो, अब केमा खाने हो?
बटुकोमा अब जाँच चाहिँ अब ठाडो हान्नुपर्छ जस्तो।
लसुन है साथी, लसुन पनि हालिन्छन्। यसको त पसिना आएको कसरी अखबारै खुर्सानी नभए नकाट्न त खुर्सानी टोक्ने। नयाँ स्टाइल हो कि यो जाँड जाने चाहिँ।
के हो त्यो भित्ता मात्रै दिएछ त, यहाँ त झन् अलिक तिनवटा छ।
सुप्टिन्टा
यस्तै यस्तै खुर्सानी
ए खुर्सानी माझा नि त चटपट बनाएको छ त्यो, चटपट
चाख्नु त
मिल्यायो कि के चाख्ने होइन, खाइहाल्ने यत्र चाख्ने होइन, ड्याम हान्ने भोक्ला।
होइन, यो चुप चुप
अमिलो भएको रहेछ, त्यसमा अमिलो भएछ
भएन क्या हो क्या
भयो।
भएर तपाईँ
होइन भाँडामा म पानी हालिदिन्छु क्या।
भएन।
कुन हो चोखोल भएर ल्याएको? अहिले पानी हालिदिएको।
ए यहाँ चाहिँ माटो टाँसियो कि
हजुर। यता जान्छ भाइ पानी हालेर राख्ने क्या। नभन्ने चाँडो हाल त ल, हाल त ल।
अमिलो भयो
भयो क्या, किन अमिलो भएन अहिले?
भयो कि भएन भनेर आँखा जस्तो
हाल्नु त के हो यार, दुईपट्टि पनि छैन क्या हो? अनि भयो भने त नि यार हाल्थ्यो होला नि त।
क्या हामीलाई भाइ चसै गयो।
हाल न त, हाल्यो हाल नि।
अमिलो नै भयो। अहिले त कस्तो भइदिएको है ल, हेर त ल पछाडि ड्याममै पार्थ्यो त आकाश। गर्मीले।
काका चाहिँ यहाँ जोत्दा जोत्दा भुस भएछ होइन। म चाहिँ ऊ त्यहाँ हालिहालेर आएको, बोलाउँदा किन उठ्दैन भनेको त ल पुरै काका त पुरै जोत्दा जोत्दा त्यहाँ गोरु छोडेर जोत्दा जोत्दा थाकेर पुरै सुतेर बसिरहेको रहेछ। 10 चोटि बोलाएको उठ्दै उठ्दैन। काका काका उठ्नु न, कहाँ कहाँ सुतेको भने
मजाले सुत्दैछु कि म त।
म अनि त्यहाँ पुरै आली हालेर बसिरहेको, कहाँ गयो काका भनेको त पुरै सुतेर बसिरहेको रहेछ।
अनि एकछिन आराम गरेको भुस भएछ यहाँ त।
थाकिया हो र?
लास्ट नि यत्रो तिन हलको मेला नि एकै दिन एकैचोटि भ्याइदिएको त।
अब कति छ?
अब एउटा छ बाँकी, लोत पऱ्यो त यार। एकछिन आराम गर्दा ढलेछ
म अनि बोलाइरहेको त्यहाँ त्यत्रो कहाँ गयो भनेर
ए झन्डै त्यो एउटा पनि नसकेको। एकछिन लास्ट एउटा गरेको थिएँ कि अनि त्यो
घर जाने नत्र।
झन्डै नभए सुतेको सुतेको भएछ, भतिजी नभए त सुतेको सुतेको हुने। कहाँ ढुँडे खिचिरहेको थियो यार,
ल गोरु चाहिँ पुरै यहाँ अघिदेखिबाट बसेको बसेको गोरु कहाँ गयो मुत्न गयो कि भनेको त पुरै सुतेर बसिरहेको रहेछ।
कहाँ ढुँडे खिचिरहेको थियो यार।
खिच्नु पऱ्यो नि अब।
अनि एकछिन एकछिन यसरी ढलेर बसेको बस्छ, निन्द्रा लागेको छ क्या। कहाँ यहाँ यति जोत्दा जोत्दा एकछिन आराम गर्नु गएको भनेको कति उहाँ भुस भएछ म त। उहाँ भतिजले उहाँ अलि हाल्दै थियो कि, अनि काका काका भन्ने बोलाएर चाहिँ कि, अनि सुन्दै सुन्दैन, भुस भएर फेरि उठाएर आइरहेको छु म त। झन्डै सुतेको सुतेको भए चाहिँ त नभ्याएको, झन्डै एउटा गर बर्बाद हुने नभ्याएको है, सुतेको भए त खत्तम हुने छ। अझै भुस भएर चाहिँ बोलाएको बोलाएको रहेछ मलाई, अनि किन उठ्दैन भुस भएछ भनेर बोलाउन आइरहेछ।
ल है साथी, मैले चाहिँ सबै भ्याइदिइसक्यो अहिले। 3 हलको मेलो एकै दिनमा क्लास पारिदिएँ ल। 5 5:15 बजीतिर उहाँबाट त्यो बत्ती छ नि यहाँ, उहाँ बत्ती छ नि, त्योभन्दा माथिपट्टि 2 टका अरूबाट, अनि यहाँ अनि यहाँ गरेर यहाँ गरेर सबै जोतै भ्याइदिएको साथीहरू। ल हेर्नु ल, यो जति बाँझो देखिनु भयो नि ए जोते जस्तो त्यो सबै मैले जोतेको आज। ल हेर्नु होला ल, आज त लोत पऱ्यो, एकछिन सुत्यो पनि है, थकैले होला सुतेको पनि। ल ल साथी, अहिले हामी भ्याएर घर जान लागेको होइन। अब 6 बजे भ्यायो क्या, 5:30 बजे भनेको 6 बजीतिर भ्यायो। खुट्टाको हालत चाहिँ हेर्नु होला साथीहरू। तर यस्तो हुँदा नि 3 हलको मेलो चाहिँ भ्याइदिएँ मैले, 3 हलको मेलो एकै दिनमा भ्याइदिएँ, यस्तो हुँदा नि। ल यता चाहिँ काका भतिजलाई आयो है खाजामा। ल यता चाहिँ रक्सी
3 पानी ए
हेर्दाखेरि चाहिँ रमको बोतलमा अनि 3 पानी है कि साथीहरू।
10 पानी होला।
काका भतिज यतिभन्दा नखाने, धेरै नखाने,
सल्लाहले
सल्लाहले
सल्लाहले यहाँभन्दा नखाने एक बोतल।
भतिजले त खाँदैन, कहाँबाट ल्याउने?
त्योभन्दा छदान चाहिने कहाँबाट ल्याउने? त्योभन्दा छदान चाहिने कताबाट ल्याउने?
ल यो चाहिँ च्वाचे है साथीहरू, यो वासिया डेले, इसके भट्टा डेले, यसलाई चाहिँ भट्टा भन्छ है साथीहरू।
तेइस।
यो रक्सी सकिएको त यतै राखिदिनु।
खानु
मासु खाइदिउँ है। ए बोसो च्याट्ट लगाएर।
च्यात्त लाएर
आज म त सुतेको नि त कान्छे।
नसकेर।
सकेर होला झन्,
आराम गरेको त भुस भयो त क्या, आराम गरेको भुस भयो त क्या है।
कतिखेर
सकेर कि नसकेको भए त अब
भिडियो आएको खतरा
मैले गरेँ।
अलि ड्याम तिनवटा हालेको।
एकजनाले यसले भन्छ
फेरि लामो खान्छ नि त,
गर्छ।
काठमाडौँ पोखरा जस्तै त्यो त है। कति जान्छ मैले चाहिँ 3 हप्ता भ्याइदिएको सर्लक्कै। अरू ठक गरेर त्यो वरिपरि मान्छेहरू
चङ्गे बुढो त्यहाँ दम खाएको थियो होला।
खुट्टा दुखे सक्छ कि सक्दैन, सक्छ कि सक्दैन भन्दै गएको सक्यो गयो गर्न त।
ठिक हो, त्यहाँ एउटा बारी बचेको है।
रुस हालेको थियो, रुस हालेपछि सकेर कामै गरेन।
थाङ्ना भन्ने
अनि त्यो जोतेको ठाउँमा टेकेको के।
त्यसलाई त्यता ऊ के अर्डर देखा त्यसलाई त्यसले।